सेमसन तामाङ बोधगयामा पक्राउ। सिक्किम प्रहरीको टोलीले बिहार प्रहरी गया जिल्लासँग समन्वय गरी बुधबार राति बोधगयाबाट सेमसन तामाङलाई पक्राउ गरेको छ। तामाङ विरुद्ध घृणास्पद टिप्पणीको उजुरी दर्ता भएपछि सिक्किम प्रहरीले 13 दिन लामो खोजी अभियान सञ्चालन गरेको थियो। एसडीपीओ टाशी छोपेल भोटियाको नेतृत्वमा अनुसन्धान अधिकृत पीआई डीपी लिम्बू, पीआई नरेश छेत्री, एसआई तमन आर. गुरुङ तथा प्रहरी जवानहरूको टोली गठन गरी अभियुक्तको खोजी थालिएको थियो। टोली तत्काल सिलगढी पुगेर प्रविधि आधारित निगरानी र विभिन्न गुप्तचर स्रोतहरूको प्रयोग गरी अनुसन्धान अगाडि बढाइयो। उत्तरी बंगाल, नेपाल सीमावर्ती क्षेत्र, दिल्ली, खरसाङ र दार्जिलिङ लगायतका स्थानहरूमा व्यापक खोजी गरियो। साथै नक्सलबारी, तराई क्षेत्र, पानीट्यांकी र सालुगढा जस्ता प्रमुख स्थानहरूमा समेत अनुसन्धान गरिएको थियो। प्रहरीहरूको अथक प्रयासपछि प्रविधि आधारित सूचना बोधगया बिहारसँग सम्बन्धित देखिएपछि उक्त स्थानमा बिहार प्रहरी गया जिल्लासँग समन्वय गरी सेमसन तामाङलाई सफलतापूर्वक पक्राउ गरियो। हाल अभियुक्त प्रहरी हिरासतमा रहेको छ भने थप कानूनी प्रक्रिया अगाडि बढाइएको छ।